माननीय डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज यो संसद अधिवेशनको पहिलो दिन हो। यसमा म धेरै कुरा गर्न चाहन्न, तर संसद सरकारको अडिटर पनि हो। सरकारको काम कारबाहीको अडिट गर्ने ठाउँ भनेको संसद हो। वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ। के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने। के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मुख्यमन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जहिलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि। त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्त गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्त, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन। त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा परेन कि त्रिभुवन युनिभर्सिटीमा 8 जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भए, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँड्थ्यो। 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो अब सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेछ। त्यस कारणले दुई दलीय सरकार हो, सरकारको त सामाजिक जुन सञ्जाललाई नियमन होइन बन्द गर्ने कोसिस किन भइरहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री त्रसित बनाइरहेछ, चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छु, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र त पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुनै क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, एक मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाइएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो। मलाई त यहाँ सुन्दा आश्चर्य लाग्यो, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नै कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ, त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खर्चा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा आउँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता, एउटा डडेलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ, हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्थ्यो। धन्यवाद।